नमस्कार, नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म आज पनि यहाँहरूसँग कृषिका नै कुराहरू लिएर आएको छु। आज म यहाँहरू समक्ष व्यावसायिक गोलभेडा खेती विषयको चाहिँ कुराहरू यहाँ समक्ष गर्दैछु। यहाँहरूले सबैले देखिरहनु भएको छ, खोलाका बगरहरू ठुला ठुला चाहिँ सहरका नजिक खोलाका बगरहरूमा, खेतहरूमा प्लास्टिकको घर बनाएर विभिन्न ठाउँमा गोलभेडाको खेती गर्दै आएको यहाँहरूले देख्नुभएको छ। यसको किन त भन्दाखेरि म यहाँहरूलाई केही कुराहरू जानकारी गरौँ। सबभन्दा पहिला यो वैशाखमा रोपेको गोलभेडाहरू चाहिँ बेमौसमी गोलभेडा हुन्छ। हाम्रो छिमेकी राष्ट्र भारतमा पनि अत्याधिक गर्मीका कारणले गोलभेडाको उत्पादन नहुने, अनि त्यसै गरी गोलभेडाको उत्पादनमा पानीले प्रभाव पार्ने, तराई क्षेत्रमा पनि गोलभेडाको उत्पादन नहुने भन्दा हुँदा मध्य पहाडी क्षेत्रको तापक्रम गोलभेडा खेतीको लागि उपयुक्त भएको हुँदा यस सिजनमा लगाएको गोलभेडाहरू बेमौसमी गोलभेडा हो। यो गोलभेडाले चाहिँ राम्रो भाउहरू पाउने गर्छ र गत साल इन्डियामा यही सिजनमा चाहिँ गोलभेडाको भाउहरू 100 रुपियाँ आइसीसम्म भएको कुराहरू यहाँहरूसम्म अवगतै छ। त्यसै गरी हाम्रो निर्यात यतिखेर चाहिँ मध्य पहाडी क्षेत्रमा हामीले गोलभेडा उत्पादन गरेका गोलभेडाहरू चाहिँ छिमेकी राष्ट्रसम्ममा निर्यात गर्न सक्ने अवस्थासम्म रहेको छ। र यो किसानहरूले चाहिँ प्लास्टिक घरमा गोलभेडा खेतीको लागि चाहिँ किसानहरूले एउटा वरदानको रूपमा पनि लिएको छ। किन त भन्दाखेरि मध्य पहाडी क्षेत्रकोमा यो गोलभेडा उत्पादन गर्नको लागि चाहिँ उपयुक्त तापक्रमहरू चाहिँ मिल्दोजुल्दो हुन्छ। यो गोलभेडाहरूको राम्रोसँग उत्पादन लिनको लागि रातिको तापक्रम 13 डिग्री न्यूनतम र म्याक्सिमम 27 डिग्री बिच रह्यो भने उत्पादनहरू राम्रो हुन्छ। त्यो चाहिँ हाम्रो मध्य पहाडी क्षेत्रमा जब बर्सातहरू सुरु हुन्छ, बर्सात सुरु भइसकेपछि चाहिँ रातिको तापक्रमहरू 13 र 27 डिग्री बिचै रहन्छ र यतिखेर उत्पादन पनि राम्रो हुन्छ। र अहिले हामीले यी बनाएका प्लास्टिक घरहरू चाहिँ यहाँहरूले देखिरहनु भएको छ। यो प्लास्टिक घरहरू ग्रिन हाउस होइन। यसमा हामीले तापक्रमहरू बढाउन पनि सक्दैनौँ। यसमा हामीले तापक्रम बोटलाई पुगेन भने हामीले बढी भयो भनेर घटाउन पनि सक्दैनौँ। यो केवल हामीले गोलभेडाको बोटलाई छाता ओढाएको मात्रै हो। आकाशबाट परेको पानी छेकेर गोलभेडा खेती हामीले गरेका हौँ र यो हाम्रो प्लास्टिक घरभित्र गोलभेडा खेती चाहिँ बेमौसमी गोलभेडा खेती भए पनि यो हामीले चाहिँ ग्रिन हाउस पद्धति अनुसार यो होइन। यहाँहरूलाई म अवगत गराउँछु, 2058 सालबाट सुरु भएको यो प्लास्टिक घरभित्रको व्यावसायिक गोलभेडा खेती आज सहर बजारको नजिक जताततैको यो काँठ क्षेत्रहरू भयो, भ्यालीभित्रको, त्यसै गरी पोखराहरू भयो, विभिन्न जिल्लाहरूमा, धनकुटा लगायत सबै क्षेत्रमा यसको पाल्पा, धनकुटा लगायतका क्षेत्रहरूमा पनि यसको खेती राम्रोसँग भएको छ। र सर्वप्रथम त म यहाँहरूलाई के कुराहरू बताउँछु भन्दाखेरि प्लास्टिक घरमा गोलभेडा खेती गर्दाखेरि कस्तो किसिमको घरहरू बनाउनुपर्छ भन्ने बारेमा म यहाँहरूलाई जानकारी गराउँछु। प्लास्टिक घरमा गोलभेडा खेती गर्दाखेरि चाहिँ सर्वप्रथम हामीले चाहिँ सधैँभरि हामीले घरको चौडाइ चाहिँ एकै प्रकारको राख्नुपर्ने हुन्छ र विशेष गरी प्लास्टिक घरको चौडाइ 5 मिटर, लम्बाइ 20 मिटर र बिचको उचाइ 3 मिटर, दायाँ बायाँको उचाइ 2 मिटर भए चाहिँ त्यो घर चाहिँ स्ट्यान्डर्ड साइजको मानिन्छ। र यसरी हामीले चाहिँ यस्तो किसिमको घरहरू अग्लो घर भनौँ, धेरै अग्लो घरहरू बनाउँदाखेरि पनि हावाले प्लास्टिकहरू उडाएर दुःख दिने र यदि हामीले अलि होचो घर बनायौँ भने पनि तापक्रम बढी भएर गोलभेडाको उत्पादनहरू कम हुने हुन्छ। त्यस कारणले चाहिँ हामीले के कुरामा ध्यान दिनुपर्छ त भन्दाखेरि दायाँ बायाँको खामोहरू चाहिँ माटोबाट 2 मिटर माथि र बिचको खामो माटोबाट 3 मिटर माथि हुनुपर्ने रहेछ। र यसरी बाँसहरू प्रशस्त महँगो छ। पहिलाहरूको दाँजोमा यो व्यावसायिक गोलभेडा खेती गर्न थाले पश्चात बाँसहरूको भाउहरू एकदम महँगो छ। पहिला 70, 60, 65 रुपियाँमा पाइने बाँसहरू अहिले चाहिँ 200, 250सम्म परेको छ। यो घरको लामोसम्म आयु टिकाउनुको लागि पनि हामीले त्यो बाँसको गाडिने भाग जतिमा चाहिँ हामीले ब्ल्याक जापान अथवा अलकट्टा दलेर चाहिँ गाड्यौँ भने पानीले खान पाउँदैन, बाँसहरू पानीले कुहिँदैन र लामो समयसम्म बाँसको खामाहरू टिक्न सक्छ। र त्यसै गरी हामीले माथिबाट छतको लागि चाहिँ बाँसको भाटाहरू राख्दाखेरि पनि भाटाहरू एक एक फिटमा राख्ने, भाटाहरू बाक्लो राख्यौँ भनेदेखि चाहिँ लाइट कम भएर गोलभेडाको उत्पादनहरू कम हुन जान्छ। त्यहाँ यदि भाटाहरूलाई राम्रोसँग खुर्केर राख्नुपर्छ, प्लास्टिकहरू प्वाल पऱ्यो भने पनि हाम्रो खर्च धेरै चाहिँ बढ्न जान्छ। र यसरी बनाएको घरहरू चाहिँ एउटै साइजको किन बनाउने भनेको त भन्दाखेरि प्लास्टिक किन्दाखेरि पनि हामीलाई चौडाइ एउटै साइजको हुन्छ, लम्बाइ 100 मिटरसम्मको हुन्छ। अनि हामीले एक रोल प्लास्टिक ल्यायौँ भने त्यही अनुसार हामीले चौडाइ चाहिँ एउटै राखौँ घरको, लम्बाइ चाहिँ हाम्रो जग्गाको अनुसारमा चाहिँ तलमाथि गर्न सक्छौँ। यसरी हामीले प्लास्टिक घरको निर्माण गर्दाखेरि एक रोपनी जग्गामा चारवटा प्लास्टिक घरहरू हामीले राम्रोसँग मिलेको जग्गामा चारवटा प्लास्टिक घरहरू बनाउन सक्छौँ। प्लास्टिक घरहरू बनाइसकेपछि पनि हामीले त्यो प्लास्टिक घरको पानीहरू खस्ने ठाउँहरूमा एक घरबाट अर्को घरको बिचको दूरी चाहिँ 1 मिटर राख्नुपर्ने हुन्छ। यदि हामीले धेरै दूरी राख्यौँ भने फेरि त्यसमा घाँसपातहरू आएर हामीलाई गोलभेडा खेतीहरूमा समस्याहरू सिर्जना गर्छ। त्यसकारणले चाहिँ एक घरबाट अर्को घरको दूरी 1 मिटर फरक। अनि त्यसै गरी हामीले अब साइड लगायौँ भनेदेखि चाहिँ भनौँ न त्यो घरबाट अर्को घरको दूरी चाहिँ 2.5 मिटर राख्नुपर्ने हुन्छ। र सबै दुई घरको पानी एकै ठाउँमा पानी खस्ने कुलेसोहरू राख्नुपर्छ। कुलेसो चाहिँ कम्तीमा पनि हामीले 1.5 फिट जति गहिरो बनाउनुपर्छ। आकाशबाट परेको पानीहरू चाहिँ प्लास्टिक घरभित्र छिर्न हुँदैन। यस्तो किसिमको हामीले घरहरू निर्माण गऱ्यौँ र यो भनेदेखि हामीले घरको आयु राम्रोसँग चाहिँ यो बनाएको घरहरूको आयु कम्तीमा पनि 6 देखि 8 वर्षसम्म टिक्छ। र एक रोपनी बराबर 1000 बोट गोलभेडाहरू जान्छ। र यो प्लास्टिक घरभित्र रोप्ने गोलभेडाहरूको जातहरू पनि छुट्टै छ। यो जातीय पहिचान पनि हामीले थाहा पाउनुपर्ने आवश्यकता हुन्छ। लामो लहरा जाने, लामो समयसम्म उत्पादन दिने जातहरू हामीले छान्नुपर्छ। किसानहरूको यतातिर आकर्षण भएको हुनुको कारण पनि यही नै हो। गोलभेडाको उत्पादन यदि राम्रोसँग हामीले खेती गऱ्यौँ भने 9 महिनासम्म यसले उत्पादन दिने भएको हुनाले किसानहरूको आकर्षण यतातिर बढेको हो। अरू बालीमा जस्तो चाहिँ बालीहरू लगाइरहन नपर्ने अनि साधारण स्याहार सम्भार गर्दाखेरि फलहरू टिपेर लान पनि सजिलो हुने र सजिलैसँग बिक्री गर्न सक्ने भएको हुँदाखेरि चाहिँ किसानहरूको आकर्षण यता बढेको देखिन्छ। र यसै यी गोलभेडाका बोटहरू एक बोट लामोसम्म लहरा जाने जात छान्ने कुराहरू मैले अघि गरेँ। त्यो छाने जातहरू के छ त भन्दाखेरि हाम्रो अहिले आफ्नै देशमा उत्पादन भएको सिर्जना जातको गोलभेडा बढी लोकप्रिय छ र बजारमा यसको भाउ पनि अरूको दाँजोमा राम्रै पाउने गरेको देखिन्छ। त्यसै गरी अरू देशका गोलभेडाको जातहरू पनि छन्, जस्तो सूर्य छ, अमिता छ, डालिला छ, अनि अरू एस छ, गौरव छ, यी थुप्रै अरू यस्तो जातहरू छन्। तर त्यसको दाँजोमा चाहिँ अहिले किसानहरूको माझ चाहिँ सिर्जना जातको गोलभेडाहरू नै लोकप्रिय भएको देखिन्छ। सिर्जना जातको गोलभेडाहरू राम्रोसँग स्याहार सम्भार भयो भने यसको लहराहरू 16 फिटसम्म लहराहरू जान्छ। प्रत्येक दुई आँखापछि पहिलो, के अरे, झुप्पाहरू फल लाग्छ। अब प्रत्येक किसानहरूले यसको काँटछाँटमा पनि बहुत ध्यान दिनुपर्ने हुन्छ। यहाँ चाहिँ गोलभेडाको उत्पादनमा काँटछाँटको महत्त्वपूर्ण भूमिका हुन्छ। यदि हामीले 25-25 सेन्टिमिटरमा गोलभेडाको बोटहरू रोपेका छौँ भने एउटा मात्रै हाँगो राखेर लैजाने र 50मा रोपेका छौँ भने दुईवटा हाँगो राख्ने, 75मा रोपेका छौँ भने तिनवटा हाँगो राख्ने र 1-1 मिटर फरकमा रोपेका छौँ भने चारवटा हाँगो राख्नुपर्ने हो। यो कटिङको चाहिँ बिरुवाको काँटछाँटको बारेमा किसानलाई राम्रो ज्ञान नहुँदाखेरि पनि हामीले चाहिँ जब गोलभेडाहरू चाहिँ फलहरू लाग्न थाल्छ, प्रशस्त मात्रामा पातहरू काटेको देखिन्छ। बिरुवाहरूले पातको माध्यमबाट खानेकुराहरू बनाउँछ। यदि ती बिरुवाहरूको पात फलहरू परिपक्व नहुँदैमा हामीले पात काट्दियौँ भने फलको ओजनहरू कम हुन्छ, बोट चाँडै खँगारिन्छ, बोटको आयुहरू कम हुन्छ। अब आमा मरेको बच्चा जस्तो भयो। बिरुवाहरूलाई के गर्यौँ त भन्दाखेरि हामीले पातबाट बिरुवाले खानाहरू बनाउँथ्यो, पातले आमाको काम गरिराखेको थियो, हामीले चाहिँ पातहरू चाहिँ काट्छौँ। पातहरू काट्नु हुँदैन। हामीले रोग लागेका पातहरू काट्ने, किरा लागेका पातहरू काट्ने, बुढा पातहरू काट्ने, फल टिपिसकेका पातहरू मात्रै काट्नुपर्छ। र बढी उत्पादन लिनको लागि चाहिँ हामीले अर्को कुरामा पनि ध्यान दिनुपर्छ। त्यो कुरा भनेको के हो त भन्दाखेरि हामीले प्रत्येक चाहिँ तिनचोटि अथवा चारचोटि फल टिपिसकेपछि बिरुवालाई केही न केही खानेकुराहरू दिनुपर्छ। हामी चाहिँ खालि लिने मात्रै, उत्पादन लिनेमा मात्रै बल गर्छौँ, बिरुवालाई दिने कुराहरूमा बलै गर्दैनौँ। अब केही न केही खानेकुराहरू भनेको के हो त? आज गोलभेडाको फल टिप्यो, 1 लिटर पानीमा, 4 लिटर पानीमा 1 लिटर गौत हाल्यौँ, प्रत्येक बोटहरूमा एक एक मख गौत पानी दिने। भोलि फेरि मैले 3 दिनपछि फेरि गोलभेडा टिपेँ, बजारमा किन्न पाइन्छ नाइट्रोजन, फस्फोरस, पोटास मिसिएको एनपिके भन्ने, 1 लिटर पानीमा 5 ग्राम एनपिके हाल्यो, स्प्रे गर्ने। अनि त्यसै गरी मैले अर्कोचोटि फल टिपेँ, फेरि चाहिँ जराबाट खानेकुरा दिने कि पातबाट खानेकुरा दिने, खानेकुराहरू हामीले दिइहाल्नुपर्छ। एउटा कुरा चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ के त भन्दाखेरि बिरुवालाई यदि हामीले जराबाट खानेकुरा दियौँ भने त्यो बिरुवाको सिस्टममा पुग्नलाई 72 घन्टा लाग्छ। यदि हामीले बिरुवालाई पातमा स्प्रे गऱ्यौँ भने बिरुवालाई मुखमै खुवाइदिए जस्तो हुन्छ, तत्काल बिरुवाहरूले चाहिँ लिन सक्छ। त्यस कारणले चाहिँ हामीले गोलभेडाको बिरुवा बढी उत्पादन लिनको लागि चाहिँ हामीले बारम्बार त्यसलाई फल टिपेपछि खानेकुराहरू पनि दिनुपर्छ। हामीले चाहिँ फलहरू मात्रै टिप्ने, खानेकुराहरू चाहिँ कम दिँदै गयो भने उत्पादनमा कमी हुँदै आउँछ। यो कुरामा पनि हामीले अलिकति ध्यान दिनुपर्छ। र एक बोट बराबर चाहिँ अहिले सरदर हामीले चाहिँ 8देखि 12 केजीसम्म यसको उत्पादनहरू भएको पाइन्छ। जब फलको साइजहरू घट्न थाल्छ, टुप्पोको पातहरू मसिनो हुन थाल्छ, त्यसमा गोलभेडाको लागि चाहिँ हामीले थप मल खादहरू पनि दिनु आवश्यकता छ। रोप्ने बेलामा दिने मल खादको बारेमा पनि म यहाँहरूलाई अलिकति म जानकारी गराउँछु। एक बोट बराबर कम्तीमा पनि हामीले 4 केजी कम्पोस्ट मल, 15देखि 20 ग्राम फस्फोरस डिएपी, 15 ग्राम पोटास, 10 ग्राम युरिया अनि बायोजाम 2 ग्राम, बोरन 2 ग्राम, सूक्ष्म खाद्य तत्त्व 2 ग्राम दियौँ भने राम्रो हुन्छ। यो चाहिँ जग्गा तयारी गर्दाखेरि नै हामीले दिने हो। र यसमा क्याल्सियमको कमी नहोस् भनेर चाहिँ हामीले कृषि चुनको पनि हामीले प्रयोग गर्न सक्छौँ। र गोलभेडा खेतीबाट प्रशस्त मात्रामा आय आर्जन गर्न सकिने देखिन्छ। एक रोपनी खेतमा हामीले राम्रो अन्नबाली लगायौँ भने अहिलेको हिसाबमा त हामीले आय व्यय मात्रै अन्नबालीमा बराबर हुन्छ। धानमा तैबिसेक हामीले धानमा चाहिँ कम्तीमा पनि 2-4 हजार रुपियाँ जोगाउन सक्छौँ भनेदेखि एक रोपनीमा लगाएको गोलभेडा हाम्रो 1 लाख रुपियाँसम्मको आम्दानी लिन सकिन्छ। र एउटा यदि हामीले 4 आना 6 आनामा बनाएको एउटा प्लास्टिक घरले हामीलाई वर्षभरि भात खुवाउन सक्छ। त्यसलाई हामीले राम्रोसँग स्याहार सम्भार गऱ्यौँ भने त्यही गोलभेडा बेचेर हामीले चामलहरू किनेर खान सक्छौँ र बजारमा बेच्न जान पनि सहिलो छ। र यसका विभिन्न चाहिँ खाले समस्याहरू छन्। ती समस्याहरू भनेको के हो त भन्दाखेरि गोलभेडा हामी गोलभेडा एउटा बाली गोलभेडाहरू लगायो, त्यसपछि त्यसमा चाहिँ हामी फल टिप्नेहरू मात्रै कार्य गऱ्यौँ, थप मल दिने, थप खानेकुराहरू दिने। जसरी घरमा पालेको गाईबस्तुहरू आज दुध दोयो, टन्न अगायो भने मात्रै भरे दुध त्यति नै आउँछ। अनि दुध चाहिँ दोयो, खानेकुराहरू दिएन भने के त लात्ती हान्छ, के त दुध थोरै आउँछ। त्यस कारणले चाहिँ यी गोलभेडाको बोटहरूलाई पनि हामीले पटकै पछि चाहिँ हामीले खाद्य तत्त्व दिँदै गयौँ भने उत्पादनहरू बढी लिन सक्छौँ र यो किसानहरूलाई राम्रो आय स्रोतको माध्यम बन्न सक्छ। र आज मैले यहाँहरूलाई सामान्य गोलभेडा खेती प्रविधि, यसका समस्याहरूको बारेमा मैले जानकारी गरेँ र नमस्ते कृषि किसान कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। म अर्को कार्यक्रममा यहाँहरू साथ फेरि उपस्थित हुनुहुन्छु। हस्, नमस्कार।